हेलो, गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ मैले नयाँ भिडियो चाहिँ बनाउँदैछु भोइस ओभर गरेर। र म बिहान 7 बजे चाहिँ उठेँ होइन, बिस्तारामा यसो ढलिरहेको थिएँ। उठ्न बित्तिकै अनि झ्याम झ्याम कपडाहरू लगाएँ। कपडाहरू लगाइसकेपछि अनि मैले मजाले आफू सुतेको बिस्ताराहरू मस्तले मिलाउन थालेँ। अलिअलि मिला जस्तो गरेँ। मिलाइसकेपछि चाहिँ मैले अनि यसो फ्रेस हुनको लागि चाहिँ ब्रस लगेँ, ब्रस समातेँ। ब्रस समात्न बित्तिकै अनि म लन्ठ्याङ लन्ठ्याङ सिँढीदेखि तल फ्रेस हुने ठाउँतिर म लागेँ। निन्द्रामै थिएँ तर यताउता यताउता हल्लिँदै होइन, अब सिँढीदेखि तल जानु पर्थ्यो, तल गएँ। फ्रेस भएर अनि म लागेँ आफ्नो कामतिर। भर्खर रेस्टुरेन्टको किचनमा छिरेको थिएँ, यताउता हेर्दै थिएँ। हेरेर अब यसो एप्रोनहरू युज गरेर अब आफ्नो कामहरू सुरु गर्नु पर्यो भन्दै हाई गरेर अगाडि बढ्दै थिएँ, एप्रोन लाउँदै थिएँ। एप्रोन लाउँदाखेरि अब फेरि अर्डर आइदियो क्या, ठ्याक्क जान पाएको थिएन, ठ्याक्कै अर्डर आयो ब्ल्याक टीको। अर्डर आउनु बित्तिकै अनि मैले सस्पेन लगेर टी बनाउनतर्फ लागेँ। टी बनाउनुको लागि चाहिँ मैले थोरै पानी सस्पेनमा लगेँ र ग्यासमा बसाएँ। ग्यासमा बसाएर ट्याक्क मैले लाइटरले के गरेर मैले ग्यास बालेँ। ग्यास बालेर थोरै चिनी राखेँ र थोरै चियापत्ती राखेँ र यसो साइडमा हेर्दै थिएँ, दुध पनि उम्लिँदै रहेछ र दुधलाई पनि एकछिन हेरेँ। दुध हेर्दा हेर्दै ट्याक्कै टी पनि उम्लिसकेको छ। उम्लिँदा उम्लिँदै मैले के गरेँ त, ट्याक्क ग्यास बन्द गरेँ, कप ल्याएँ। कप ल्याएर मैले ड्याङ्ग टी चाहिँ राखिदिएँ कपमा। टी कपमा राख्न त राखेँ साथीहरू, तर यार अर्को ग्लासमा राख्नेमा कपमा राखेँ, कस्तो यार बिर्सिएँ कहिलेकाहीँ होइन। फेरि अर्को गिलास ल्याएर गिलासमा राखेर मैले दिएँ। टाउकोमा हेयरनेट लगाएर बिहानको तरकारीको लागि मैले पम्किन जस कद्दु चाहिँ मैले के गर्न थालेँ त, काट्न थालेँ। कद्दु पनि काटिसकेँ। काटिसकेपछि थोरै आलु थियो, अनि त्यो आलुलाई मिक्स गरेँ र थोरै आलु पुगेको थिएन, दुई चारवटा आलु निकालेर मैले पिलिङ गर्न थालेँ। आलु पिलिङ गरिसकेपछि मैले आलु के गर्न थालेँ त, काट्न थालेँ। त्यसपछि मैले फास्टफुडको लागि सेट गर्न थालेँ चार आइटम। चारवटा सेटको नाम धनियाँ, प्याज, लसुन र खुर्सानी। त्यसपछि लागेँ म लसुन केलाउन। लसुन केलाइसकेपछि मेरो अर्को काम सुरु भयो, बन्द काट्न। छिट्टो छिट्टो मैले बन्द काटेँ र बन्द काटिसकेपछि मैले फेरि काट्न थालेँ गाजर। गाजरलाई नि छिट्टो छिट्टो काटेँ र काटिसकेको मिक्स गरेर हेर्दा त क्या वाउ देखिरहेको के। र साइडमा हाम्रो हेड सेफले चाहिँ मजाले अर्डरहरू हानिराख्नु भएको थियो र मजाले म पनि आफ्नै धुनमा आफ्नो कामहरू गरिरहेको थिएँ। अरू काम भ्याइसकेर मैले चटनी बनाउन थालेँ र यो चटनी गुन्द्रुकको चटनी थियो। चटनी कस्तो भयो भनेर टेस्ट गरेँ र साह्रै मिठो चाहिँ भयो। भर्खरै चटनी बनाइसकेको थिएँ र ठ्याक्कै अर्डर आयो बफ चाउमिन र भेज खाना। मैले चाहिँ खाना सेट गर्न थालेँ र खाना सेट गर्नको लागि पहिले मैले सलादहरू चाहिँ काट्न थालेँ। खाना रेडी गरिसकेपछि खानाको भिडियो बनाउला भनेको त हाम्रो वेटरले लगिसक्नु भयो रहेछ। म त हेरेको, किन भन्दा अलि भिडभाड थियो, धेरै बिजी भएको कारणले गर्दाखेरि भिडियो बनाउन पाइनँ राम्रोसँग। र यो हाम्रो रेस्टुरेन्टमा बन्ने चाउमिन। काम गर्दा गर्दै कति छिटो दिनहरू बित्यो थाहै भएन र हाम्रो सामान पनि सक्यो मोमोहरू र मोमो बनाउँदै हामी चाहिँ यो चाहिँ चिकन किमा र मैले ड्यामकी ड्याम बेलिदिएँ र हाम्रो सेफ सरले चाहिँ मस्तले मोमो बनाउँदै हुनुहुन्थ्यो आफ्नै धुनमा। फाइनल्ली हाम्रो मोमो पनि रेडी भइसक्यो। काम गर्दा गर्दै पेटले पनि भोक मानिसक्यो रहेछ। अनि खाजाको लागि चाहिँ मैले चाउमिन बनाएँ र आफूले चाउमिन बनाएर चाहिँ मैले ल्याम्की ल्याम चाउमिन खाएँ। र चाउमिन खाइसकेपछि कति चाँडै रात पनि परिसक्यो रहेछ र मैले साँझको खानाको लागि चाहिँ रोटी बनाउन थालेँ। ड्यामकी ड्याम रोटी बेलिसकेपछि चाहिँ एकपटक मैले हाई भन्दै पिठा दिलमा मान्छे चाहिँ चिलमा भनेर हामीले रोटी पाकेर हटकेसमा पनि राखेँ मैले, चिसो हुन्छ भनेर बाहिर। दिनभरिको कामले गर्दा होला लास्टै थकाइ पनि लागिसकेको थियो। र आजको लागि चाहिँ यति नै साथीहरू, के कस्तो भयो होइन, कमेन्टमा कमेन्ट गर्नु होला। Bye, love you guys.